भूमिकामा रहनुभएका परम श्रद्धेय गुरु 1008 स्वामी ज्ञानानन्द सरस्वती महाराजज्यू, परम श्रद्धेय 1008 स्वामी विवेकानन्द सरस्वती महाराजज्यू, यो 7 दिन कथा प्रवचन गरेर सबैलाई ज्ञानको ज्योति छर्ने वाचक गुरुज्यू, सत्यवती गाउँपालिकाका आदरणीय अध्यक्ष टीकाराम पाण्डेज्यू, उपाध्यक्ष निर्मया तरामुज्यू, यो मञ्चलाई दिउँसोमा साँझमा अत्यन्तै रमाइलो बनाउने वाद्यवादनको टिम, यज्ञमा अत्यन्तै सात्विक हिसाबले यज्ञलाई पूर्ण गर्ने आदरणीय पण्डितजीहरू, हाम्रो यज्ञ सम्पन्न गर्नका लागि गठन गरिएका सबै आदरणीय संयोजकहरू, चन्दादाताहरू, स्वयंसेवकहरू, भान्सामा खट्ने सबै आदरणीय दाजुभाइहरू, सबै यो यज्ञलाई अत्यन्तै सफल पार्नका लागि लाग्नुभएका आमा समूह अध्यक्ष लगायत सबै महानुभावहरू, सबै विद्यालय, सबै सङ्घ संस्थाका आदरणीय महानुभावहरू र यो खास गरेर स्थानीयवासीहरूको अत्यन्तै अहम भूमिका यहाँ रहेको छ। मैले उहाँहरूलाई पनि यस अवसरमा नमन गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु, जसका कारणले यहाँ सबै पाहुनाहरूको सेवा शुश्रूषा, भोजन तयार, यहाँका विविध मण्डपहरू तयार, सबैको एउटा अत्यन्तै अनुशासित ढङ्गको यहाँको सेवा, यी सबै कुराले मैले यहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। र आर्थिक समितिमा बसेर काठमाडौँ जाने, बुटोल, पोखरा ठाउँ ठाउँमा पुगेर हाम्रो टिममा सहयोग गर्ने आदरणीय यस यज्ञका संयोजकज्यू पिताम्बर गेवाली, युवराज नेउपानेज्यू, गाडीहरू चाहिँ सौजन्य गर्ने सबै गाडीका मालिकज्यूहरू, हामीलाई ठाउँ ठाउँमा जाँदा अत्यन्तै सद्भाव देखाएर, माया गरेर, विश्वास गरेर चन्दा दिने चन्दादाताहरू सबैप्रति म यस अवसरमा यहाँहरूप्रति मैले उच्च सम्मान व्यक्त गर्न चाहन्छु। किनभने तपाईँहरूले यसरी आफ्नो सक्रियता नदेखाएको भए, तपाईँहरूले यसरी हामीलाई विश्वास नगरेको भए, हाम्रा परम पूज्य गुरुहरूलाई हामीले विश्वास दिलाएका थियौँ। हाम्रा ठाउँका मान्छे भक्त छन्, सबै यज्ञ गर्न इच्छुक छन्, उहाँहरू सबैले काम गर्नुहुन्छ गुरु, एकपटक हजुरहरू आइदिनु पर्यो भनेर अनुरोध गर्दाखेरि यज्ञका लागि सबै तयारी गर्नुहोला, कुनै कुराको कमी हुन हुने छैन भनेर गुरुबाट निर्देशन भएको थियो। जसरी गुरुले निर्देशन गर्नुभयो त्यही अनुसार हामीले तपाईँहरूसँग यी कुराहरू गऱ्यौँ र तपाईँहरू सक्रिय भएर यो यज्ञलाई सफल गर्नुभएको छ। यज्ञको सुरु गर्ने दिन ठुलो भेला थियो, त्यहाँ हामीलाई आयो एउटा सङ्कल्प आयो, हामीले 1 करोड बत्ती बाल्ने सङ्कल्प गरेका छौँ, तपाईँहरू आमा समूहले पुर्याउन सक्नुहुन्छ कि सक्नुहुन्न भन्दा आमा समूहहरू जरक्कै उठ्नुभयो र उहाँहरूले सबै आमा समूहहरूले यहाँ झन्डै 1.25 करोड बत्ती पुर्याएर हामीले हिजो भव्य रूपमा दीप प्रज्वलन, करोडभन्दा धेरै दीप प्रज्वलन पनि गऱ्यौँ। म ती आमा समूहहरू त्यो बत्ती काटेर त्यसमा सहभागी हुने सबैप्रति पनि मैले हार्दिक सम्मान गर्न व्यक्त गर्न चाहन्छु र यो यज्ञको फल उहाँहरूलाई प्राप्त हुनेछ, यो समाजलाई प्राप्त हुनेछ। गुरुजीहरूका वाणी, गुरुजीहरूका प्रवचन, गुरुजीहरूको सन्देश जो अत्यन्तै महत्त्वपूर्ण छ, किनभने समाजका लागि हामी बिहान उठेर साँझसम्म हामीले गर्ने के हो?
हाम्रो दिनचर्या कस्तो हुनुपर्छ, हाम्रो खानपान कस्तो हुनुपर्छ, हाम्रो रहनसहन कस्तो हुनुपर्छ, कसरी हामी मोक्षको बाटोमा जान सकिन्छ, यी विविध कुराहरू गुरुहरूबाट निर्देशन भएको छ। गुरुहरूको वाणी यहाँ हामीले सुनेका छौँ। हामीले सुन्ने मात्रै होइन, यो यत्रो भव्य यज्ञ अब हामीले सजिलै गर्न पनि सकिन्न र अहिलेसम्म यहाँ भएको पनि थिएन। त्यसो हुँदा यो अवसरलाई, गुरुहरूका वाणीलाई यहाँहरूले मन्त्रको रूपमा लिएर हाम्रो समाज, हाम्रो चाहिने सभ्यता, हाम्रो अनुशासन, हाम्रो रहनसहन, हाम्रो परम्परा, हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो धर्म के हो? हामी सनातन धर्मावलम्बी हौँ। हाम्रो धर्ममा क्षति हुँदै गइरहेको छ, अहिले धर्मान्तरण गरिरहेका छन्। यो अवसरमा यत्रो यज्ञ यहाँ हाम्रो ठाउँमा गर्न पाउनु हाम्रो लागि धेरै ठुलो गौरवको कुरा हो, जसमा गुरुजीहरूको एउटा आशीर्वाद हामीलाई प्राप्त भयो। यज्ञ त्यसै सफल हुँदैनन्, सोचेको कुरा त्यसै पुग्दैन। जहाँ गुरुहरूको आशीर्वाद मिल्छ, जहाँ भगवानको आशीर्वाद मिल्छ, त्यहाँ मात्रै सम्पन्न हुने हो। हामीले सुरुकै दिन भनेका थियौँ, यो क्याम्पस झन्डै 12 लाख घाटामा छ वार्षिक। 12 लाख ब्याज प्राप्त गर्नका लागि 3 करोड पैसा चाहिन्छ। हे भगवान, यो कसरी पुर्याउने होला? हामीले चाहे गुरुहरूलाई दर्शन गर्दा होस्, चाहे कुनै मठ मन्दिरमा जाँदा होस्, हाम्रो एउटै कुरा रह्यो, हामीले गरेको सङ्कल्प 3 करोड अक्षय कोष राख्ने हामीलाई शक्ति दिनुहोस् भगवान भनेर भनेका थियौँ। भगवान भनेका तपाईँहरू हो, भगवान भनेको जनार्दन हो, जनता हो, तपाईँहरू नै भगवान हो। तपाईँहरूको शक्तिले आज हामी झन्डै 3 करोडभन्दा माथि हाम्रो खर्च कटाएर पनि, सबै काम गरेर पनि हामी 3 करोड अक्षय कोष राख्ने हाम्रो ब्याङ्कमा पैसा जम्मा भइसकेको छ। यो तपाईँहरू सबै धन्यवादका पात्र हुनुहुन्छ। तपाईँहरू सबैको सफलता हो, यो समाजको सफलता हो। यो गुरुहरूको आशीर्वाद हामी सबैलाई मिलोस्, भगवानको आशीर्वाद हामी सबैलाई मिलोस्। गाउँपालिकाको तर्फबाट पनि गाउँपालिकाका अध्यक्ष उपाध्यक्षले जसरी यो यज्ञ सुरु भएदेखि उहाँहरूले एउटा सहयोगको भावना राखेर सल्लाह दिएर, हरेक पटक सुझाव दिएर सल्लाह दिएर जसरी सहयोग गर्नुभएको छ, म उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। कार्यपालिकाको सबै टिमले निर्णय गरेको छ, हामीसँग पैसा आउन अझै बाँकी छ, त्यहाँ उहाँहरूले सबैले यहाँ चाहिँ रकम राख्ने भनेर निर्णय गर्नुभएको छ। सबैप्रति मैले हार्दिक धन्यवाद दिन चाहन्छु। जसरी आर्थिक सङ्कलनका लागि हाम्रो युवराज पाण्डे, युवराज नेउपाने हामीलाई गाडी जहाँ जाँदा पनि मात्रै तेल हालेर हामीलाई उपलब्ध गराउनु भयो, म उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र हाम्रो टिम मिलेको हुनाले, हामीलाई जनताले विश्वास गरेको हुनाले, गुरुहरूको आशीर्वाद हामीलाई प्राप्त भएको हुनाले यो यज्ञ सफल भएको हो। यसको भागी तपाईँहरू हो, किनभने यहाँका जनताले हामीलाई विश्वास गरे, गुरुहरूको आशीर्वाद हामीलाई प्राप्त भयो र यो यज्ञ सफल भएको छ। अब यज्ञको फल यहाँका सम्पूर्ण स्थानीयवासीलाई मिलोस्। यो सत्यवती क्याम्पस भोलिका दिनमा विद्यार्थीको कमी नहोस्, किनभने यो क्याम्पसको गुणस्तरको सम्बन्धमा अहिले पनि यहाँको चाहिँ कमर्सको तर्फबाट चाहिँ नि यो क्याम्पस गुल्मी जिल्लाको प्रथम भएको छ। यसलाई कसैले यहाँ पढाइ राम्रो छैन भनेर कसैले भने पनि यहाँहरूले नपत्याउनु होला, कसैले नभन्नु होला पनि, किनभने यो राम्रो छ। यहाँ हाम्रा छोरी बुहारी छोरा हाम्रो काखमा राखेर यसलाई गुणस्तरीय बनाएर भोलि यहाँ विविध विषयका विषयहरू थप्दै, प्राविधिक बनाउँदै, शिक्षा यसलाई चाहिँ साइन्स पनि थपेर, शिक्षा थपेर हामी भोलि तपाईँहरूको सहयोग भयो भने यो क्याम्पसलाई एकदमै राम्रो बनाउन सक्छौँ, जसका कारणले तपाईँ हाम्रा छोराछोरी बुटोल काठमाडौँ गएर बसेका छन्, त्यहाँको भन्दा राम्रो शिक्षा यहाँ बनाउने हामीलाई असर आशीर्वाद मिलोस्। गुरुहरूप्रति यही विषयमा प्रणाम, यही विषयमा गुरुहरूसँग अनुनय विनय गर्दै गुरुहरूको दृष्टि यहाँ सधैँभरि पर्नेछ। गुरुहरूका नामबाट दुईटा कोठा हामीले यहाँ नामाकरण गर्ने भनेका छौँ। ठुला ठुला चन्दादाताहरू यहाँ काशीराम, कुलबहादुर र केशवजी, तिनटा कोठा पनि उहाँहरूले 10-10 लाख दिएर यहाँ नामाकरण गर्ने भनेर हामीले निर्णय गरेका छौँ। उहाँहरूप्रति पनि मैले आभार व्यक्त गर्दै सबै जनसमुदायप्रति आभारी हुँदै तपाईहरू सबै निखेरेर आउनुभयो, सबैले सहयोग गर्नुभयो, सबैलाई विशेष धन्यवाद दिँदै मेरा भनाइ फेरि गुरुहरूको चरणमा फेरि पनि पुनः वन्दना प्रणाम। र यो वाद्यवादनको टिमलाई पनि, यो कलाकारहरूलाई पनि मैले विशेष धन्यवाद दिन चाहन्छु। धेरै यज्ञहरूमा हामी गएका छौँ, तर उहाँहरूको उत्कृष्ट यहाँको चाहिँ जुन भजन छ, उत्कृष्ट कलाकारिता छ, त्यसको पनि मैले उच्च सम्मान गर्दै मेरा भनाइ यहीँ विश्राम गर्न चाहन्छु। जय सत्यवती क्याम्पस, जय सत्यवती माता, जय सत्यवती माता।